पोती जस्तो लागेको छ।
ठमेलतिर हिँड्यो। ल छोरी, हामी बेलुका कहाँ गएको?
राति हो के को बेलुका?
अँ, राति। राति होइन हौ, कति 5 बजे त।
भाइपोती जस्तो लागेको छ।
होइन, भाइपोती अर्कै ठाउँ जाने ल, सरप्राइज छोरीलाई। ओके?
ओके।
Let's go. ल, हामी चाहिँ राति 5 बजी, 5 त बज्यो, 6, 5:30 बजी। अँ, सबै जाने ल, हिँड।
जेन्यु चाहिँ बसिहाल्छ, बसिहाल्छ। यस्तै छ।
ल, एकदम प्रिपेयर भएर गएको छौँ, यति धेरै लुगा लाएर है। हामी चाहिँ बाइकमा जाँदैछौँ चारजना। यस्तो दुःख गरेर घुम्नु गएको। जहाँ इच्छा त्यहाँ उपाय। यहाँ चाहिँ पूजा हुँदै रहेछ। आमाको झिलिमिली बत्ती। राम्रो बनाएको छ चौला। नाइट भ्यू। रानी मन्दिर, रानी पोखरी त क्लोज छैन रहेछ। केशर पुस्तकालय। अब ठमेलतिर पो हिँड्यो। हेर यत्रो जाम। ड्रिम्स। त यता छ स्थिति। ल, अब ठमेलतिर हिँड्यो। हाम्रो ठमेल बजार चाहिँ यस्तो छ है। टुरिस्ट एरिया हो। यहाँ चाहिँ नेपाली प्रडक्टहरू धेरै पाउँछ। महँगो एरिया। Looks amazing. ल।
हामी चाहिँ खासमा चाहिँ छठको पूजा हेर्न गएको थियौँ। रानी पोखरीमा होला भनेर सम्झेको थिएँ, तर त्यत्रो घुम्यौँ है, त्यहाँ त होइन रहेछ। अनि हामी ठमेलहरू सबै घुमेर चाहिँ यतापट्टि यो बागमती, थापाथलीको छेउको बागमतीमा चाहिँ थोरै एरियामा चाहिँ यो प्रोग्राम गर्दै रहेछ, यो पूजा गर्दै रहेछ त्यहाँनिर। यहाँ हामी पुग्यौँ, झिलिमिली झिलिमिली रहेछ, पुरै रमाइलो। यो चाहिँ मैले साउन्ड ओभर गर्दैछु होइन, भोइस ओभर गर्दैछु, किनभने यहाँ चाहिँ यत्रो ठुलो म्युजिक लगाइरहेको थियो, त्यो म्युजिक पनि फेरि कपिराइटमा पर्छ भनेर मैले चाहिँ भोइस ओभर गरेको। अनि हेर्दैछौँ कता के हो भनेर। 4 महिनाको नानी लिएर चाहिँ घुम्न गएको है राति, धेरै 6:30 भइसकेको थियो होला। यसरी पैसा पुरा राखेर चाहिँ पूजा गर्दो रहेछ त्यहाँनिर। अनि मेरो चाहिँ फर्स्ट टाइम नै हो यस्तो है, देखेको थिइनँ, फोटो मात्रै हेरेको थिएँ। अनि यो भाइले चाहिँ भन्दैछ क्या यहाँनिर, यो चाहिँ उनीहरूले 3-4 बजे जब घाम अस्ताउँछ त्यतिखेर चाहिँ यो राखेको अरे, पूजा गरेको भनौँ न, घामलाई पूजा गर्ने हो नि त छठमा त। अनि यो रातभरि यत्तिकै उनीहरूले रुँगेर बस्ने, अनि त्यसपछिबाट चाहिँ भोलि बिहान फेरि सूर्य उदाउँदाखेरि फेरि पूजा गर्ने रहेछ। अनि त्यतिखेरसम्म बस्ने, रमझम रमाइलो होइन, पूजापाठ गर्ने रहेछ। विशेष गरेर चाहिँ यो पर्व चाहिँ तराईका मानिसहरूले चाहिँ मनाउने गर्छ होइन। त्यही भएर यहाँ चाहिँ मान्छेहरू सबैजना हाम्रो तराईतिरको दाजुभाइ दिदीबहिनीहरू मात्रै देखिन्थ्यो धेरै जस्तो। त्यही चाहिँ एकछिन त्यो भाइले चाहिँ हामीलाई भनेर बुझाइदिनु भयो है। अनि थोरै भए पनि बुझ्यो।
अरू त त्यस्तो यहाँ धेरै थिएन। काठमाडौँमा अरू ठाउँमा पनि थियो होला। अब यहाँ चाहिँ मैले चाहिँ सम्झेँ चाहिँ धेरै नै हुन्छ होला भनेर, तर त्यस्तो धेरै थिएन। मेरो छोरीको त्यस्तो भिडभाडमा यस्तो मेला जस्तोमा आउने फर्स्ट टाइम हो क्या यो, नत्र यस्तोमा चाहिँ उसलाई मैले लगेको थिइनँ। अनि छक्क परेर हेर्दैछ के भयो भनेर। यहाँ चाहिँ मान्छेहरू गएर ल कति रमाइलो, सबैजना फोटो खिच्दै पूजा गर्ने होइन, एकदम रमाइलो गरिरहेको थियो सबैजनाले। अनि हामीले पनि एकछिन हेऱ्यौँ, बागमतीको छेउ, तर बागमती अब सफा त छैन, नदी हुनुपर्छ यसको लागि चाहिँ होइन, पूजा गर्नलाई। त्यही भएर उहाँहरू चाहिँ यहीँनिर आएर गर्नुहुँदैछ। तर यो ढिस्का चाहिँ के को बनाएको मलाई त थाहा भएन है, अब भगवान् नै बनाएको होला। कोहीले त्यहाँ सोध्नु नै अप्ठ्यारो लाग्यो है मलाई चाहिँ। एकजना भाइले त धन्न त्यति पनि भनिदिनु भयो। अनि यसरी चाहिँ यहाँनिर चाहिँ पूजा गर्दो रहेछ। यहाँ यस्तो प्रोग्राम पनि भइरहेको थियो। यहाँ चाहिँ त्यहाँ पुरा यत्रो ठुलो म्युजिक लगाइरहेको थियो क्या, गीत भगवान्को। अनि सबैजना यसरी यहाँ चाहिँ फोटो खिच्ने, रमाइलो राम्रो राम्रो भएर आउने होइन, पूजा गर्ने, रातभरि बस्ने, रमझम रमाइलो थियो। सबै दियोहरू बालेर होइन, अनि फल फ्रुटहरू दिएर मनाउँदो रहेछ।
छोरीलाई सरप्राइज। ए नचढ, लड्छ। छोरी, सरप्राइज मन पर्यो? कोही कोही बेला यस्तो ठाउँमा नि आउनुपर्छ है। है ल, बदाम किनेर आइयो है त।
यो मेरो फेभरेट।
छोरी त बाइकमा चढिरहेछ।